आरती गाऊं, श्री गुरु चरणको आरती गाऊं। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा। ध्यानमूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा। हे गुरुदेव आरती गाऊं, श्री गुरु चरणको आरती गाऊं।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं, हस्ताभ्यां स्वात्माभिवन्दनम्, आरार्तिग्रहणम्, आरार्तिकनिवेदनं, मन्त्रपुष्पाञ्जलिः। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य षण्णतेहनाकं मही मानः शचन्दजत पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंसहंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरा। आवाहनं न जानामि न जानामि तवार्चनं, पूजां चैव न जानामि क्षम्यतां परमेश्वरा, क्षम्यतां जगदीश्वरा। साङ्गाभ्यां सपरिवाराभ्यां सायुधायाभ्यां शिष्काभ्यां श्रीभागवताभ्यां नमः। गुरुभ्यां नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः।
धेरै धेरै सम्मान छ, विशेष आभार छ।
गुरुदेव भगवानको जय।
सद्गुरुदेव भगवानको विशेष श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति गर्दै पूर्णाहुतिको समय भइसके।
बढाउने सोच गरेको छु। सबभन्दा पहिला हामीले जान्नुपर्ने भनेको यो भूमि भनेको शिवभूमि हो। त्यहाँनिर हल्ला पछाडि शिवभूमि हो। संनित्यं सुखमानन्द मिकार पुरुष समृद्ध बकार शक्ति समृद्ध मेलन शिव उच्यते। शिव भनेको के हो त भन्दाखेरि शिव भनेको तपाईँ भित्रको आनन्द हो। उपनिषदले सत्यम ज्ञानम आनन्दम ब्रह्म या सत्यम ज्ञानम अनन्तम ब्रह्म भने हो कि त्यही सत्यको ज्ञानको नाम या सत्यम शिवम सुन्दरम भनेर हामी भन्छौँ, त्यो शक्तिको नाम शिव हो। त्यही भएर हरेक दिन व्यक्ति शिवको खोजी गरिरहेको छ, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पेसा व्यवसायी होस्, चाहे चाहिँ कुनै मजदुर किसान होस्, हरेक दिन हरेक व्यक्तिको चाहिँ एउटै खोजी छ। चाहे अमेरिकाको राष्ट्रपति होस् या नेपालको प्रधानमन्त्री होस्, चाहे हामी गुरुहरू हौँ या डाक्टर घोडा रिजाल जस्तो चिकित्सक हुनुहोस्, जो कोही व्यक्तिको पनि जीवनको हरेकको एउटै लक्ष्य रहेको छ कि व्यक्तिले सत्यको खोजी गरिरहेछ, कि व्यक्तिले ज्ञानको खोजी गरिरहेछ, कि व्यक्तिले आनन्दको खोजी गरिरहेको छ। हरेक दिन व्यक्तिले आनन्दको खोजी गरिरहेछ। यो तीनवटा खोजी भन्दा, तीनवटा लक्ष्य भन्दा संसारमा चौथो लक्ष्य कसैको केही छैन सज्जनहरू। राजनीतिकर्मीले पनि राजनीति गरेर चुनाव जित्ने, चुनाव जितेर सांसद बन्ने, सांसद बनेर मन्त्री बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने, अनि के लिने भन्दा आनन्द लिने। एलेक्जेन्डर the ग्रेटलाई गङ्गेजमा आएर, गङ्गामा आएर सिकन्दर महानको नाम त सुन्नु भएको छ, जसलाई एलेक्जेन्डर the great भनेर भनिन्छ। त्यो सिकन्दर महान गङ्गामा आएर विश्व विजय गर्दै अगाडि बढ्दै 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 गएको बेलामा गङ्गामा एउटा धुलोमा, त्यसको किनारमा एउटा बालुवाको धुलोमा चाहिँ एउटा सन्त महन्त लडीबुडी गरेको देखे चाहिँ सिकन्दर महानले। ओहो, संसार जित्दा पनि मलाई आनन्द मिलिरहेको छैन, यो केही नपाउँदा पनि नागा बाबा यो चाहिँ बालुवाको चाहिँ बिचमा बसेर लडीबुडी गरेर आनन्द मानेको छ, के होला भनेर सिकन्दर महान गङ्गाको किनारमा रहेका सन्तको सान्निध्यमा गएर सोधे, सन्तजी तपाईँले मलाई चिन्नुभयो भने पहिले सन्तले पहिले त वास्तै गरेनन्। सन्तमा कस्तो स्वभाव हुन्छ भने गीतामा कृष्ण भगवानले भन्नुभएको छ, सुख दुःख समय कृत्वा लाभा लाभौ जया जयो। त्यही हो साम्यावस्था भनेको, त्यही हो साम्यवाद भनेको चाहिँ वास्तवमा सन्तमा हुने साम्यवाद। लाभमा हानिमा जयमा पराजयमा खुसीमा दुखीमा संसारमा विद्यमान कुनै पनि अवयवले सन्तलाई छुँदैन, त्यही भनेको सन्त हो। संसारमा लाभ हानि जय पराजय सुख दुःख हर्ष शोकले कुनै पनि विषयले नछुने, त्यही हो सन्त भन्ने। त्यही भएर उहाँलाई छोएन। फेरि पनि परिचय सोधे, मलाई चिन्नुभयो तपाईँले? मैले चिनिनँ, तिमी को भनेर सोध्नुभयो सन्तले। सिकन्दर महानले भने, मलाई चिन्नुहुन्न, म विश्व विजय गर्ने महान सिकन्दर भनेको म हो, एलेक्जेन्डर the great भनेको म हो। अनि बडो मन्द मुस्कान दिएर सन्तले भने, तिमी कहाँ जान खोज्दैछौ? भन्दा म संसार विजय गर्न खोज्दैछु। संसार विजय कहाँ कहाँ जित्यौ? भन्दा युरोप जितेँ, अफ्रिका जितेँ, मध्यपूर्व जितेँ, अब अहिले इन्डिया जित्न आउँदैछु, भारत हिन्दुस्तान जित्दैछु। त्यसपछि के गर्छौ? चाइना जित्छु। त्यसपछि के गर्छौ? उत्तर अमेरिका जित्छु। त्यसपछि के गर्छौ? दक्षिण अमेरिका जित्छु। त्यसपछि के गर्छौ? अस्ट्रेलिया जित्छु भन्दै भन्दै गए। त्यसपछि के गर्छौ भन्दा त्यसपछि म आनन्द लिन्छु। एलेक्जेन्डर the ग्रेटले भनेपछि, अरे मूर्ख, त्यो आनन्द लिन त्यत्रो दुःख किन गर्नु पर्यो, त्यत्रा मान्छे किन मार्नु पर्यो? त्यो आनन्द भनेको तिम्रो मनभित्रै छ, बाहिर होइन। आफैभित्र खोज न, म मनभित्र रमाइरहेको छु, मनभित्र आनन्दित भइरहेको छु। त्यसैले बाहिर होइन, आनन्द खोज्नको लागि आफैभित्र खोज्ने काम गर्नुहोस्। त्यो आनन्दको नाम शिव हो। एउटा चेलाले गुरुसँग सोधेछन्, गुरुदेव यो आनन्द कहाँ पाइन्छ? ध्यान दिएर सुनिबस्छ। यो आनन्द कहाँ पाइन्छ गुरुदेव भनेर सोद्धाखेरि गुरुले भनिदिनु भएछ, यो आनन्द पाउनुको लागि पोखरीमा जाऊ भन्नुभएछ। पोखरीमा भन्दा पोखरीमा किन जाने? पोखरीमा एउटा माछा छ, माछासँग आनन्द छ भनेर सोधिदिनु भनिदिनु। अनि गुरुको आज्ञाले चेलो पोखरीमा गयो, माछालाई गएर सोध्यो, ए माछा माछा तँसँग आनन्द छ अरे हो? भन्दा माछाले भन्यो, हो मसँग आनन्द छ भन्यो। माछाले सोध्यो, तिमीलाई कसले भनेको? भन्दा मलाई मेरो गुरुले भन्नुभएको तँसँग आनन्द छ अरे हो? भन्दा मसँग आनन्द छ भन्यो। मलाई अलिकति आनन्द दिएन, मलाई कति आनन्द चाहिएको छ, आनन्द दिएन भनेर चेलाले माछासँग सोधेपछि माछाले भन्यो, यदि आनन्द पाउनु छ भने तिमीले मलाई एक लोटा पानी ल्याउ न, म तिमीलाई आनन्द दिन्छु भन्यो। माछाले किन चाहियो एक लोटा पानी चेलाले सोध्यो, मलाई कस्तो तिर्खा लागिरहेछ, कस्तो प्यासी छु म, एक लोटा पानी ल्याउनु भन्नु लाग्यो। अनि चेलो भन्छ, अरे मूर्ख, तँभन्दा मूर्ख संसारमा कोही होला? पोखरीको बिचमा पानीको बिचमा बसेको छ, मलाई एक लोटा पानीले भन्छ के भने होइन भनेपछि चेलाले यसरी बोल्न लागेपछि माछाले उत्तर दियो, मूर्ख म होइन मानव, मूर्ख भनेको तिमी हो। किनभने जसरी पानीको बिचमा बसेर तिमीसँग मैले पानीको याचना गरेँ, पानी माग गरेँ, पानीको पोखरीमा बसेर तिमीसँग मैले पानीको माग गरेँ, त्यसै गरी आनन्दको सागरमा आफैभित्र डुबुल्की मारेका छौ, मसँग आनन्द खोज्दैछौ। जसरी पानी म भित्रै थियो, मैले बाहिर पानी खोजेँ, त्यसरी आनन्द तिमी भित्रै छ, आनन्द तिमी बाहिर खोज्दैछौ। त्यही भएर बाहिर होइन आनन्द आफू मनभित्रै छ। त्यही भएर आनन्द खोज्नको लागि सबभन्दा पहिला मनोविज्ञान बुझ्नुपर्छ। त्यसमा गीतामा कृष्ण भगवानले के भन्नुभएको छ मनोविज्ञानको विषयमा भने ध्यान गरेर सुन्नु होला। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। मैले कथा भनिरहेको छैन, मैले जीवन भनिरहेको छु, जीवनको बोध गराइरहेको छु तपाईँलाई। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। गीतामा कृष्ण भगवानले भन्नुभएको छ, त्यो सतत प्रयासमा यो मनलाई नियन्त्रण गर्ने काम गर्यो भने त्यो आनन्द भन्ने, त्यो शान्ति भन्ने, त्यो प्रेम भन्ने आफैभित्र स्फुरित हुन्छ, आफैभित्र प्रस्फुटित हुन्छ, आफैभित्र प्राकट्य हुन्छ, आफैभित्र पल्लवित हुन्छ, आफैभित्र पुष्पित हुन्छ। त्यही भएर सबभन्दा पहिला मनको नियन्त्रणको प्रयास गर्नु पर्यो। मनको नियन्त्रणको प्रयास भने के भन्दा मनको नियन्त्रणको प्रयास भनेको ध्यान हो। ध्यान भनेको के हो नि डाक्टर साहब? अब हजुरले उपचार गर्दाखेरि विचार गरिबक्स्या छ। ध्यान भनेको जीवनको हर पल हर क्षणमा ध्यान चाहिन्छ। डाक्टर साहब, हजुरले चाहिँ शल्यक्रिया गर्दाखेरि बिरामीलाई हजुरले थोरै पनि एक मिनट ध्यान भङ्ग गरिदिइबक्सोस् त, त्यो शल्यक्रिया विफल हुन्छ। यही हो जीवन विज्ञान भन्ने। हजुरले खाना खाने बेलामा मोबाइल चलाएर खानुभयो भने तपाईँलाई चाहिने शरीरले जति इन्जाइमहरू उत्पादन गर्नुपर्छ, डाक्टर भोला रिजालको अगाडि मैले के भनौँ, यहीँ सोध्नुहोस्, त्यो उत्पादन हुन सक्दैन। किनभने तपाईँको मन खानामा हुनुपर्ने, तपाईँको मन कहाँ गयो? मोबाइलमा गयो। तपाईँको ध्यान भङ्ग भयो। तपाईँ खाना खाने बेलामा खानामा ध्यान दिनुहोस्। ध्यान भनेको त्यही हो। तपाईँ चाहिँ गाडी चलाउने बेलामा तपाईँले अन्त ध्यान दिनुभयो भने गाडी दुर्घटना हुन्छ। अक्सर गाडी दुर्घटना कसरी भएको छ भने तपाईँले ध्यान अन्त लगेको थियो। त्यही भएर तपाईँले खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे गर्दा पनि जुन विषयमा एकाग्र बन्नुहुन्छ नि, त्यो प्रक्रियालाई ध्यान भनिन्छ। ध्यान भनेको वास्तवमा मानस दर्शन हो। मानस दर्शन भनेको चाहिँ के भन्दाखेरि मनको अवस्थितिलाई बुझ्ने। तपाईँ एउटा पार्टीमा जानु पर्यो भने कति पटक ऐना हेर्नुहुन्छ भन्नुहोस् त? कम्तीमा 15 पटक हेर्नुहुन्छ। यता पनि नमिलेको, आइब्रो पनि मिलाएको छैन, यता नि मिलाएको छैन, साडी यता मिलाएको छैन भन्नुहुन्छ। यहाँ एक पटक कुनै पार्टीमा जानु पर्यो भने 15 पटक ऐना हेर्नुहुन्छ। बाह्य स्वरूपलाई हेर्न दिनको 15 पटक हेर्नुहुन्छ ऐना। तपाईँले भित्री स्वरूप कहिल्यै ऐनाले हेर्ने कोसिस गर्नु भएको छ? कहिले हेर्नु भएको छ? हेरेको छैन। बाहिरको ऐनामा तपाईँ बार बार आफूलाई आफ्नो स्वरूपलाई हेर्नुहुन्छ, त्यो बाहिरी दर्पण भयो, त्यो चाहिँ देह दर्शन भयो। त्योभन्दा पर भित्री दर्पणले आफ्नो मनलाई हेर्ने तरिकालाई मानस दर्शन भनिन्छ। त्यो मानस दर्शनलाई ध्यान भनिन्छ। This is the meditation, यही हो। This is the contemplation, this is the access to get the pinnacle, this is the access to get the salvation. यही हो मुक्तिको द्वार।
ध्यानभन्दा संसारमा ठुलो कुरो केही छैन। चाहे शिवको स्वरूप, चाहे साकार स्वरूपमा निष्कल ब्रह्म, शिव पुराणले शिवजीलाई निष्कल ब्रह्म भनेको छ। निष्कल ब्रह्मको स्वरूप साकार स्वरूपमा रुद्र हो या शङ्कर हो। शङ्करले ध्यान गरेर बस्नु भएको छ। के को ध्यान? शङ्करले के सङ्केत गर्नुभएको छ? के को ध्यान गर्नुभएको छ भन्दा शङ्करले तिम्रो मन नियन्त्रण गर भनेर हामीलाई संसारलाई सङ्केत दिएको हो। त्यो ध्यानको पछाडि मन विज्ञानलाई बुझ भन्ने सन्देश दिनुभएको छ। त्यसै गरी कृष्ण भगवानले ध्यान योगको चर्चा गर्नुभयो। किन ध्यान योगको चर्चा भनेको मनको नियन्त्रणका लागि भन्नुभयो।